नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। नेपालीहरूको रोजगार गन्तव्य देश मलेसियाको नीतिगत प्रस्ताव स्वीकार गर्ने कि बन्द गर्ने भनेर सरकार दोधारमा छ। यसको पछाडि धेरै खेलो फड्को छ। मलेसियाले 10वटा मापदण्ड पठाएको छ। उसको देशमा नीतिगत अथवा परराष्ट्र मन्त्रालय स्तरीय निर्णय गरेर नेपाललाई त्यो प्रस्ताव पठाएको हो। गत हप्ता शुक्रबार नै मलेसियाले नेपाललाई पठाए जस्तै प्रस्ताव पाकिस्तान र बङ्गलादेशले स्वीकार गरे, जसका कारण नेपालमा यो स्वीकार गर्ने कि नगर्ने भनेर चुनौती थपेको छ। राज्य एकातिर दोधार र दुविधामा छ भने अर्कोतिर व्यवसायीहरूले विरोध गरिरहेका छन्। व्यवसायीहरूले सामाजिक सञ्जालमा मात्रै विरोध गरिरहेका छन्। व्यवसायी सङ्घ यस विषयमा एउटा सामान्य पत्रकार सम्मेलन गरेर झर्रा टार्न खोज्यो, त्योभन्दा बढी बोलेको छैन। वैदेशिक रोजगारीको मूल गेट मानिएको मलेसिया कुनै बेला 1,50,000 भन्दा बढी कामदार गएको देश हो। यो देशमा अहिले सिन्डिकेट, नीतिगत सिन्डिकेटको सबभन्दा ठुलो विवाद र व्यवसायीहरू गर र मरको अवस्थामा पुगेका छन्। वैदेशिक रोजगार व्यवसायीहरू यदि मलेसियाको सिन्डिकेट लाग्यो भने 100 भन्दा बढी त्यो नीतिगत मापदण्डभित्र पर्दैन, जसका कारण 400-500 व्यवसायीले यो क्षेत्रबाट हात धुनुपर्छ कि वैकल्पिक वैदेशिक रोजगारीको बाटो खोज्नुपर्छ। अब आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। मलेसिया सरकारले नीतिगत निर्णय गरेको नेपाल सरकारले स्वीकार्ने कि नस्वीकार्ने, नेपाल सरकार यस विषयमा प्रष्ट छैन। प्रष्ट नहुनुको पछाडि दुई तीनवटा कारण छन्। एउटा कारण हो जेनजी आन्दोलन पछाडि Saudi, Dubai, Qatar, Malaysia, Oman लगायतका देशहरूले भिसालाई स्लो अथवा केही न केही कडाइ गर्न थाले। यस विषयमा कूटनीतिक स्तरमा छलफल पनि भएन, जसका कारण पनि नेपालको वैदेशिक रोजगारी अहिले अल्झिएको अथवा जिलीगाँठी जस्तो भएको छ, जसका कारण वैदेशिक रोजगार व्यवसायीहरू पनि एक किसिमले त्रासमा छन्। एकातिर मलेसियाको रोजगारी सिन्डिकेटको त्रासमा रहेका व्यवसायीहरू, अर्कोतिर वैदेशिक रोजगारी क्षेत्र कतातिर जान्छ भनेर अर्को पीडामा छ। यही बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री छैन, तर नेपालको वैदेशिक रोजगारी क्षेत्रको नियमन गर्दै आएका विभागीय मन्त्री नभए पनि श्रम सचिव कृष्णहरि पुष्कर माथि नै मलेसियाको सिन्डिकेटमा नीतिगत सिन्डिकेट लगाउन लागि परेको र तिहार अगाडि यसै विषयमा छलफल गर्न उनी मलेसिया पुगेको सूचना व्यवसायीहरूबीच चर्चाको विषय बनेको छ। तिहार अगाडि पुष्कर मलेसिया गए। उनलाई मलेसियाका श्रम कन्सुलर कृष्ण भूषालले सम्बन्धित सिन्डिकेटधारी व्यक्ति अथवा त्यहाँको नीतिगत सिन्डिकेट लाद्ने व्यक्तिहरूसँग भेटाइदिए। कृष्णहरि पुष्करलाई सबैभन्दा ठुलो सहयोग छ नेपालका मुख्य सचिव एकनारायण अर्याल। उनी पूर्व श्रम मन्त्रालयका सचिव पनि हो। यिनै अर्यालका पालादेखि नै मलेसियाको वैदेशिक रोजगारीमा सिन्डिकेट नीतिगत रूपमा लाद्न मलेसियाको मेडिकलमा सिन्डिकेट भित्र्याएका कैलाश खड्का लागि परेका। खड्का र अर्याल बीच घनिष्ठता छ। अर्याल मुख्य सचिव भएपछि खड्काले उनको नेपाल स्वास्थ्य मेडिकल महासंघको एउटा कार्यक्रममा पत्रकारहरूलाई पुरस्कार दिए। त्यही पनि सञ्चार क्षेत्रमा कलम चलाउने पत्रकारहरूलाई पुरस्कार दिँदा तिनै मुख्य सचिव अर्याललाई प्रमुख अतिथि बनाएर बोलाए। त्यतिखेरदेखि नै खड्काले मलेसियाको रोजगारीमा सिन्डिकेट लगाउन सबभन्दा ठुलो खेल खेलेका थिए। अब खड्काले सम्भव देखेनन् तत्काल, किनभने प्रधानमन्त्रीको रूपमा केपी ओली गएपछि केपी ओलीले कतै न कतै आफूलाई अर्को थाप्छन् भनेर ओलीलाई डर थियो। उनले केपी ओलीकै सचिवालयभित्रका अथवा सालोका रूपमा मानिएका राजेश बज्राचार्यलाई समाते, जसमा अर्यालले पनि सहयोग गरे। अब राजेश बज्राचार्यको सहयोग पाएका खड्काले केही मेनपावर व्यवसायीहरूसँग पनि प्रस्ताव गर्दै हिँडे, तर खड्काले कामदार पठाउनको लागि मलेसियामा सिन्डिकेट ल्याउन खोजेका होइनन्। आफ्नो स्वास्थ्य मेडिकल अथवा 36वटा मेडिकललाई बचाउन त्यहाँबाट स्वास्थ्य मेडिकल गरेर कामदार पठाउन यो सिन्डिकेटका पछि दौडेका। अब खड्का, अर्याल, पुष्कर बाहेक को को छन् त? यसको पछाडि छन् नेपालमा वैदेशिक रोजगारीमा राम्रै योगदान गर्दै गरेका, जिरो कस्टमा कामदार पठाउँदै गरेका म्यानपावर व्यवसायी वाइबी राई। वाइबी राईको नाम चर्चा छ अहिलेदेखि होइन, पहिल्यैदेखि। खड्काले वाइबी राईसँग यो विषयमा धेरैचोटि छलफल गरे। वाइबी राईले मलेसियामा पनि गएर सम्बन्धित सिन्डिकेटधारी संस्थाहरूसँग अथवा सिन्डिकेट नीतिगत लाउनमा भेटे। खड्का पछाडि को छन् त? रबिन गुरुङ, उनी पनि म्यानपावर व्यवसायी। रबिन गुरुङ पछाडि अर्को को छ? हेम गुरुङ, जो कतारको भिसा सेन्टरका नाममा कतार जाने कामदारमाथि सिन्डिकेट जस्तै लगाएर अहिले कतार जाने कामदारलाई ठगी गरिरहेका छन्। तिनै हेम गुरुङ पनि त्यहाँ जोडिए। अब हेम गुरुङसँग अरू पनि व्यवसायी 40-45 जना जोडिएका छन्। राई, गुरुङ दोये र मुख्य सचिव र खड्का सहित वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन गुरुङ पनि यो मलेसियाको नीतिगत सिन्डिकेटमा जोडिएको छन् भनेर व्यवसायीबीच चर्चा छ। गुरुङ कसरी जोडिए? गुरुङले आफूलाई एक दुईवटा म्यान पावर दिने भएर जोडिएको भन्छन्। गुरुङ वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष पनि यही सिन्डिकेटकै लागि बनिएको भनेर व्यवसायीहरूले आरोप लगाइरहेका छन्। आधिकारिक रूपमा म्यान पावर व्यवसाय नबोले पनि मलेसियाको सिन्डिकेटको सिनारियो यस्तो। यो सिनारियोभित्र को को छन्, के के छन्, सरकारले छानबिन गर्छ गर्दैन थाहा छैन, तर छानबिन गर्दैन। खड्काले 2072 साल पछाडि नेपालको रोजगारीमा अथवा वैदेशिक रोजगारीमा मलेसिया जाने कामदारमाथि सिन्डिकेट खडा गरेर मनपरी ठगी गरे। 75 सालमा तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले खड्काका मेडिकल व्यवसायहरूमा छापा हान्न लाएर समाउन लगाए। तर त्यतिखेर पनि सरकारले आर्जु राणा र शेरबहादुर देउबाको आडमा उन्मुक्ति पाए, राजनीतिक आडमा उन्मुक्ति पाए। देउबाका घरभित्रै लुकेर बसेर उनी जोगी, अन्य पक्रिँदा उनी जोगी। कतिले यो व्यवसाय पछाडि त्यस पछाडि हातै धोए। अब कुरा गरौँ, मलेसियाको सिन्डिकेट लागे कामदारलाई कति आर्थिक भार हुन्छ, कामदारले कस्तो समस्या झेल्नुपर्छ। हुन त अहिले पनि समस्या झेलिराखेका छन्। वैदेशिक रोजगारीमा मलेसिया जाने कामदारलाई म्यान पावर व्यवसायीले सुरक्षा गार्डमा 5 लाखभन्दा बढी, अन्य काममा 7 लाखसम्म अथवा राम्रो काममा 7 लाखसम्म ल्याइरहेका छन्। ती भिसा उनीहरूले सुरक्षा गार्डको 7,000 अन्य 10,000 रिङ्गेटसम्म किनेर ल्याएर कामदार पठाइरहेका छन्। एकातिरबाट हेर्ने हो भने यो नीतिगत नीति, मलेसियाको नीति र मापदण्ड एकदम सही छ, उचित छ। तर नेपालको विकृति विसङ्गतिलाई मात्र हेरेर हुँदैन, कामदारको भविष्यलाई पनि हेर्नुपर्छ। म्यान पावर व्यवसायीले नै सिन्डिकेट लगाएको हुन् अथवा सिन्डिकेटका पछाडि छन् भनेर उनीहरूमाथि आरोप लगाउन पनि हुँदैन, किनभने यसमा सरकार अथवा राज्य सञ्चालनको व्यवस्थामा बसेका र सिस्टम चलाउने मान्छेहरूको फितलो, पैसामा गिद्धे नजर गाड्ने, पैसाभन्दा कामदारको दुःखभन्दा, कामदार ठगिएको भन्दा पैसातिर ध्यान दिँदा अहिलेको अवस्था आयो। मलेसियामा सिन्डिकेट लागू भए के हुन्छ? एउटा कामदार प्रति कामदार बराबर मलेसिया र नेपालमा प्रति कामदार बराबर मलेसियाका म्यानपावर व्यवसायी र मलेसिया कामदार पठाउने म्यानपावर व्यवसायी र मलेसियाका रोजगारदाताले 8500 रिङ्गेट खर्चिनुपर्छ। सिन्डिकेट लागू भए सिन्डिकेटमा संलग्न म्यानपावर व्यवसायीले मलेसियाको सिन्डिकेटधारी संस्थालाई 5500 रिङ्गेट तिर्नुपर्छ। अब यो त नेपालका म्यानपावर व्यवसायीले तिरे, रोजगारदाताले कामदारले बापत 2500देखि 3000 रिङ्गेट त्यो सिन्डिकेटधारी संस्थालाई दिनुपर्छ। नेपाल हो, नेपालमा राजनीतिक आडमा व्यवसायले जति ठगी गरे पनि उन्मुक्ति पाइरहेछन्। खाली खुट्टा वैदेशिक रोजगारीमा जाने कामदारले कहिले पनि देशको श्रम ऐन अथवा वैदेशिक ऐन अनुसार सुविधा पाएका छैन। अब यो मलेसियामा यसरी पैसा आउने जाने हुन्डी मार्फत हुन्छ। कैलाश खड्काले पनि आफ्नो स्वास्थ्य मेडिकल मार्फत पठाएको पैसा हुन्डी मार्फत पठाउँछ। मलेसियालाई केही सीमित पैसा जान्छ, यहाँ नेपाल सरकारलाई ट्याक्स तिर्छन् उनले थोरै मात्रामा, त्यो पैसा हुन्डी मार्फत जान्छ। अब अहिले व्यवसाय बीच एउटा चर्चा छ, म्यानपावर व्यवसाय बीच मलेसियाको रोजगारीमा नेपालका केही सीमित म्यानपावरले 10 करोड रुपियाँ पैसा खर्चिनुपर्छ अथवा 11.5 करोड जति पैसा खर्चिनुपर्छ, जसमध्ये एडभान्सका रूपमा धेरै म्यानपावरले 15-20 करोड मलेसियाका सिन्डिकेटधारी संस्थालाई दिइसकेका छन्। यसको नियमन फितलो हुँदा आज व्यवसायीहरू त्यो स्थितिमा पुगेको हुन् भनेर कतिपय व्यवसायीले अनुमान अथवा बहस पनि गरिरहेका छन्। मलेसियाको सिन्डिकेट लाग्यो भने नेपालमा के हुन्छ? नेपाल एक त ग्रे लिस्टमा परेको देश हो। नेपालबाट अवैध रूपमा यस्तै कैलाश खड्का जस्ता धेरै व्यक्तिले मलेसिया अन्य देशमा पैसा पठाउँछ। नेपालको राजनीतिक दलमा संलग्न भएका केही अवैध व्यवसायीले पनि नेपालको हुन्डी मार्फत, नेपालबाट हुन्डी मार्फत विदेश पैसा पठाउँदा नेपाल ग्रे लिस्टमा परेको। यदि यस्तै सिन्डिकेट मार्फत विदेश पैसा बाहिरिने हो भने नेपाल ब्ल्याक लिस्टमा पर्छ। अब यहाँको अर्थतन्त्र के हुन्छ?
त्यसपछि मात्रै व्यवसायी जनता र राजनीतिक दलले बुझ्नेछ। वैदेशिक रोजगारीमा मलेसिया कामदार पठाए बापत अथवा सिन्डिकेटको पक्षमा समाचार लेखे बापत 1000 रिङ्गेट खर्च चाहिँ मिडियामा लगानी गर्ने रे। यो सिन्डिकेटको पक्षमा समाचार लेख्नको लागि। सिन्डिकेटको पक्षमा समाचार लेखे बापत केही मिडियाहरूले पैसा पनि लिन सुरु गरेका छन् र यसकै पक्षमा समाचार लेखिसकेका छन्। अब त्यो सिन्डिकेटधारीले प्रति कामदार 1000 लिएर मिडियामा लगानी गर्छ, त्यसको भार कसलाई पर्छ? कामदारलाई पर्छ। यस्ता विषयमा राज्य, जनता र सम्बन्धित निकाय बेलैमा सचेत र सावधानी नअपनाए नेपाली कामदार मलेसिया, साउदी, कतार जान 5 लाख होइन 10 लाख रुपियाँ तिर्नुपर्ने बाध्यता आउँछ। यस विषयमा सबैले कामदारको हक हित र नेपालको कानुन अनुसार काम गरौँ, अनि मात्र नेपालको वैदेशिक रोजगारी सिपयुक्त सिप भएका कामदार र विदेशबाट कामदारहरू फर्केर नेपालमा लगानी गर्ने वातावरण र उनीहरू नेपालमा बस्ने वातावरण बन्छ। एउटा कामदार मलेसिया जाँदा 7 लाख खर्च लाग्यो भने उसलाई एक वर्ष त ऋण तिर्न लाग्छ, त्यही पनि महिनाको 60-70 हजार तलब भयो। कतिपय कामदार आर्थिक भारकै कारण मलेसियामा इलिगल भएर बस्न बाध्य छन्। पैसा समयमा लागत खर्च, मेनपावरले लिएको लागत खर्च तिर्न नसक्दा उनीहरू मलेसिया जस्तो देशमा अवैध रूपमा बस्न बाध्य छन्। यो पनि एउटा अहिलेको कारण हो। ठगी अर्को कारण हो। यी कारण देखाएर सिन्डिकेट लाग्दैछ।